हजुरको आँखा चाहिँ उघार्नु त अलिक उघार्नु न। कसरी उघार्नु हुँदैन। हेलो एभ्रिवान, सबैजनालाई जय मसीह, नमस्ते। तपाईँहरू सबैजनालाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। आज पनि फेरि म चाहिँ जाँदैछु काम गर्नुको लागि नै। आज चाहिँ माने कस्तो कराइदिइरहन्छ हौ, माने समूहको चियाबारीमा। अनि खै के के गर्नुपर्ने छ हेर्दै जानु होला। म चाहिँ निनीलाई पर्खिरहेको छु, निनी चाहिँ आउनु भएको छैन। म चाहिँ यहाँ निनीलाई पर्खिँदै अब के भन्छ पर्खिँदै नि अब यहाँ म चाहिँ मेरो खाजा रेडी गर्छु। आज चाहिँ दुईवटा चाउचाउ बोकेर हिँडेको छु, जिउ बोकेर हिँडेको छु आज पनि। अब काममा हिँडेपछि त यत्तिको त बोकेर हिँड्नु परिहाल्यो नि होइन साथीहरू। मेरो झोला चाहिँ यो कति जम्मा यस्तो हिँड्ने हो। यो मेरो झोला चाहिँ जहाँ जाँदाखेरि पनि म बोकेर हिँड्छु, नयाँ छ, केही भइरहेको छैन। मैले चाहिँ फेरि थर्डमा बोरा पनि हालेँ। भरे यो चाहिँ मलहरू बोक्नुपर्ने अरे, मल हाल्नुपर्ने अरे भनेर अहिले बुझियो कुरा, त्यही भएर बोरा नै हालेँ। अनि भरे चाहिन्छ होला यो पन्जा, पन्जा बोकेर हिँड्ने। हेलो साथीहरू, हामी चाहिँ फेरि निनीलाई पर्खिँदै म चाहिँ यहाँ भदैसँग बसिरहेको छु। हेलो भन्दै न यसरी हातले। हेलो, म चाहिँ अनुग्रह राई भन त। हेलो, माया गर्दै यस्तो गर। सबैजनालाई धेरै माया छ भन्दैन। आई के कति हाँसेको भन, हाँस्दै पनि हाम्रो फेरि कान्छाको चाहिँ छ नि त। अब यहाँ बसेको ल, म जाने अब काममा। अनि यता हेर न, ची अनि कहाँ हेरेको भिडियो कहाँ बनिरहेछ? बाबाको माया कति लाग्छ अरे? कति धेरै लाग्छ? कति लाग्छ बाबाको माया? मम्मीलाई कति माया लाग्छ? मम्मीको माया लाग्छ कि लाग्दैन? लाग्छ। बाबाको चाहिँ साइलीको, दिमाको, दिमा साइलीको लाग्छ कि अरू नै दिमाको लाग्छ कि लाग्दैन? यता फर्केर लाग्छ कि लाग्दैन? दिमा साइलीको लाग्छ कि लाग्दैन? दिपाको चाहिँ, दिपाको लाग्दैन? दिपाले कुर्सारो लाग्दैन नि? मेरो चाहिँ कति माया लाग्छ? होइन होला, अहिले मात्रै होला। राल कति चुइसकेको छ यसमा हेर, आना गरेर नि फेरि। ल साथीहरू, हामी चाहिँ यहाँनिर निनीलाई भोक लागिन्जेल पर्खेर म चाहिँ यहाँ निनीलाई यहाँसम्म ल्याइ पुऱ्याएको। उँभो हिँड्नुपर्नेमा यो निनीले कहाँ लगेको, उँधो लगेर मलाई। हामी चाहिँ मल लिनुको लागि तल जानुपर्ने भयो र हामी चाहिँ जाँदैछौँ। अघि नै भनेको भए त हामी त उँधैबाट आउँथ्यौँ नि त, के गर्नु त, अब जानै पर्यो, काममा त आएको हो। के मजाले नि यति मात्रै रहेछ नि त। फेरि सोर सार गर्नुभएछ हाम्रो निनीले। यहाँ दुईजनाले यहाँसम्म ल्याइदिनु भयो भने पनि धर्मै हुन्थ्यो होला। बाटो पनि खतरा छ त फेरि, के गर्नु। फ्यालले भयो है तपाईँको लुगा लग्नुहुन्छ बिस्तारै हिँड्नु है। धेरै नै जुम्मा पार भएको छ कि के हो नि। हामी चाहिँ जाँदैछौँ साथीहरू तलतिर मल लिनुको लागि। अब स्याउ परेछ त हौ, नजिकमा भए त खानुहुन्थ्यो। ऊ हो बोक्दैनन्। स्याउ चाहिँ फेरि कडा छ है स्याउ। नाथ्यो भन्नुहुन्छ त यार, त्यसो नभन्नु। साथीहरूमा चाहिँ स्याउतिर पनि खाँदैछु, मिठो छ मिठो। ऊ ठुलो छ हाम्रोतिर फल्ने स्याउ। मकैहरू काका चाहिँ यहाँ हुनुभएको छ अरे।
टन्नै म त गोठ त मान्छेको पछितिर किन हेरिहिँड्नु? हजुर अँ नासिन्छ मान्छेको गोठतिर के खाने हेर्नु त।
बस्नुमा त छिटो लाग्छ अरे
म त आँखा लगाउने मान्छे पो त फेरि। तिमी रिस उठायो, मेरो रिस उठायो भने त मान्छेले पनि लगाइदिन्छु। त्यही भएर तपाईँ मट्टिनु भएको हो। मैले आँखा लगाएर। हामी चाहिँ काका घरै पुगिसक्यौँ। जय मुसीसीमा।
मुत त छ पेप्सी छैन।
हँ?
मुत चाहिँ छ कि पेप्सी छैन कि यति हो।
हाम्रो भाउजूले यहाँ लिएर मल लिएर आइसक्नु भएछ।
अनि केदेखि लिनु आउनु बोलाएको त हामीलाई चाहिँ?
एक किलो नि त भर्छ नि, मैले छ नि निकै नै।
हामी चाहिँ यहाँ मान्छे घर घरमा बोतल खोजेर पनि लाग्यो, के गर्नु होइन। तलतिर बाथी आएको है।
खोज्ने तलतिर तर के गर्ने त्यसको?
फोन आउँछ गर, खोइ कहाँ चाहिँ छ र खोज्नु भयो? छैन है ल। सुँगुर चारो छैन है, आउनु है। यहाँ रहेछ एउटा त। हाम्रो घरमा भए त बोतलको त लाइन थियो नि हौ साथीहरू, के गर्नु, यस्तो टिपेर लाने बेला भयो। हामी चाहिँ यहाँनिर यो घरमा आएर पनि यसरी हामीले बोतल टिपिन्छौँ। निनी ऐ निनी, म त बिर्कोवाला भेटाएँ है। बिर्कोवाला धुँदै गरेको। अनि छिटो आउनु न त जाउँ। यी एउटा भेटेँ।
कतिवटा?
एउटा छ, उनिसको छैन। छैन है। यहाँ त हाम्रो त भारी पुगेको हो नि।
हामी चाहिँ यहाँबाट बोतलमा हालेर अर्ग्यानिक मल बोतलमा हालेर लग्यौँ साथीहरू। अनि हामी चाहिँ यहाँनिर पुग्यौँ, अब पुग्न आँट्यौँ, यहाँदेखि धेरै छैन। अनि म चाहिँ यहाँनिर मेरो भारी पोको पोको देखाउँदै रहेछु। यहाँनिर के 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 भन्दै यस्तै छ साथीहरू, के गर्नु।
साथीहरू, हामी चाहिँ पुग्न आँट्यौँ, अब अलिकति बाँकी छ। 9वटा मलको बोतल बोकेर हिँडेको छु। हामी चाहिँ आइसक्यौँ यहाँ माथि। के के बोक्नुपर्ने हो है यो यस्तो? ड्यु आयो है, ड्यु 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 डल्ला एक कार्टन ड्यु। यी धन्यवाद पाइसक्यो त यहाँ मैले ड्यु लिएर। अनि कति खानु मन लागिरहेको होला। हामीले गइसक्यौँ होइन त। अब कस्तो राम्रो देख्दैछ गोठ त, हाम्रो गोठ। गोठै हुँदो रहेछ आधाले चाहिँ। आया खुट्टा त। ए हाम्रो काकाले यहाँ हात हालेर राख्नुहुँदो रहेछ, म देख्दिनँ। राजकुमार काका, तपाईँ एकदमै राम्रो देखिराख्नु भएको छ गोठमा भित्र।
मलाई खायौँ क्या गोठ, मलाई त खाँदैन
ल हेर्दै गर्नु है, हाम्रो चिया हामी अब गोड्ने गइरहेको छौँ। यतातिर गर्न आँटेको हाम्रो निनी सुरु गरिसक्यौँ।
ल मसिना भनेर के
आमामा अरे अब कम्ता झ्यास छैन, झ्यासको बिचबाट यता चाहिँ यहाँ चाहिँ राम्रो रहेछ हाम्रो चिया। यो चाहिँ माने खुम्लुङ नर्सरी, यहाँ हाम्रो नर्सरी छ, त्यही भएर हामी चाहिँ यहाँ रोप्दैछौँ। अब फेरि यहाँदेखि रोप्नु बाँकी छ, यतातिर छ। अब हामी चाहिँ गोड्छौँ साथीहरू, गोडिसकेर कस्तो देख्छ हेर्नु होला तपाईँहरूले। फाइनल साथीहरू, हामी चाहिँ चिया गोडिसकेर पनि यहाँ बसेर खाजा खाजासम्म खाइसकियो। अनि हामी चाहिँ अब यहाँ फेरि बिरुवामा के भने मल के के हो, मल लाउन आँटेको। हाम्रो नर्सरी चाहिँ यस्तो छ। हामी चाहिँ घर जानु आँट्नु भएको छ। हाम्रो चियाहरू एक सरो देखाइदिउँ न त हौ, यत्रो दुःख गरेर बनाएको हाम्रो चिया। अनि हाम्रो चिया ढङ्ग नभनिरहनु, अहिले गोच्छन् पो। यस्तो छ साथीहरू हाम्रो चिया चाहिँ यस्तो राम्रो छ नि। उँधो उँधो चाहिँ खासै छैन, यो दुइटामा चाहिँ यति राम्रो छ भने नि। यो चाहिँ मल लाउने कार्यक्रम हुँदैछ, छिर्नै गाह्रो हुन्छ त हौ।
मैले त
थपौँ है थपौँ। बेसरी पाठ पूजा गर्नु भएको थियो को पेप्सी? ए म किन फुटाउनु र मेरो पेप्सी? यो पेप्सी त एकै ठाउँ राखिराख्नु भने फोहोर हुन्थ्यो मेरो पेप्सी।
उता पनि हेर न त।
यसो ए ल ल, कति बोतल नभएर हो त्यो चाहिँ मेरो है।
खानु भारी त यो सेवा धन्यवाद।
अनि
मेरो ज्वाइँ पाल्छ कि क्या मेरो
अघि हेरेन होला नि त बिचराहरू, त्यसो नभन्नु न।
दुःखै गरेछ।
यस्तो भन्नु है भन्नु, म यहाँ भिडियो गर्दैछु भन्नु, रेकर्ड भइरहेछ। यत्रो धेरै यहाँ 16 बोतल मात्रै थियो नि, बाँकी हामीले लिएर आएको यो चाहिँ साथीहरू।
यहाँ 16 बोतल मात्रै
अनि हामीले यति मल लगाइसक्यौँ,
पर
यति धेरै दादाले पनि ल्याउँदै हुनुहुन्छ त्यतिर सबैजनाले।
आबु 16 बोतल मात्रै
भाउजूको आँखा चाहिँ उघार्नु त अलिक उघार्नु न,
कसरी गर्नु उफ्रिँदैन।
अब अलिकति खोल्नु।
लु बस ल,
आँखा त मरत छ त,
घरमा नि अरू ठाउँ हराम थियो नि।
उफ्रिँदैन के
उग्रिँदैन।
यसो गर्नु होला नि।
मैले यसरी च्यात्दाखेरि कि आमा म यहाँभित्र च्यातेछ र झन् मरेको छु नि। आमामा झन् बोतल थुप्रै रहेछ त।
अब आज फेरि सेल्मिन जम्मा मिनु नै बोलो
अब हामी चाहिँ घर फर्किनु आँटेको साथीहरू सकेर पनि अब अलिकति काम छ होला।
कसरी निकाल्थ्यो नि त, कसको फ्याक्टरसँग पुछ्नै
को बुझ्दैन त कोही।
अघि मैले निकालिसकेँ त,
सेलमा सिन्दा नगए यहाँ बनामी नुम त मलाई बनामी फेबाती सेला नि।
लाउनुपर्छ होला नि। ल अब अलिक मस्तिर घरतिर जानु अरे, अनि चाहिँ घर फर्किने साथीहरू। ल अब चाहिँ हामी चाहिँ लगाइसकेर पनि हिँडिसक्यो। भरे हेर्नु ल भाउजू, तपाईँ नि आउनु भएको छ, आँखा हेर्नु होला। अब गइसक्नुभयो। अनि हामी चाहिँ अब आज चाहिँ सकेर
यो पालि चाहिँ नराम्रो भयो ल।
हामी चाहिँ लागिसक्यौँ। अब जाँदैछौँ घरतिर। कति बज्यो नि भाउजू? आज त 5 बजेन, 4:30 त भयो होला। ल अब छुट्टी राखौँ है त। अब आइतबार फेरि जानुपर्ने होला। ल तपाईँ उभै निस्किन्छ भने उभै जानु है त।
ल
हामी लाग्छौँ अब उँधो। काकाको प्लास्टिक रहेछ।
यो डोको पनि काकाले खाँदा लान्छ बाई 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 त गर्नु।
ल ल बाई बाई निनी, यता फर्किनु न यहाँ मेरो भिडियोमा।
बाई बाई, शुभ यात्रा।
बाई बाई, हामी सँगै आएको। हुन्छ, तपाईँ पनि भोलि राम्रोसँग गाउँ झर्नु होला।
ठिकै छ त,
काका पनि आउनु होला, जाउँ होला, आउनु है ल।
ठिक छ त।
भाउजू पनि। अब हामी चाहिँ छोडिराखेर पनि हिँडिसक्यो, बाटो लाग्यो, बाटो लाग्यो साथीहरू।
मौरी पाल्दा यस्तै हुन्छ
अब भाउजू र म मात्रै हुने भयो, काका पनि सायद एकछिन मात्रै आउनुहुन्छ होला, अब उता काम गर्दै हुनुहुन्छ। अब हामी चाहिँ हिँड्यौँ साथीहरू। के गर्नु हौ, गाह्रो छ नि भाउजू।
एकदम गाउँघरमा त
अब कामको बेला फेरि यस्तै छ साथीहरू, के गर्नु, गाउँघरमा काम नगरिकन हुँदैन। अनि आज चाहिँ यहाँ मेरो मुखमा घाउ आइरहेछ र पनि म भिडियो बनाउनु छोडेको छुइनँ होइन भाउजू।
एकदम एकदम भिडियोमा त पुरै कन्टिन्यू दिने
भाउजू चाहिँ डोकोबाट ल्याउनु भएको थियो, हेरिदिनु चाहिँ पऱ्यो, लाइक गरिदिनु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो।
लाइक
यो आँखा के भएको, हामी दुईको चाहिँ एउटै छ कि यो के हो, त्यो के हो?
लु भयो न मलाई लाग्छ।
भाउजूको आँखा चाहिँ अघि त थिएन, अहिले त पुरा यस्तो भइरहेछ त नि। ल हिँड्नु भाउजू,
मौरी पालेको छु नि त घरमा, त्यही भएर मौरीले चाहिँ
मौरी अब गएर तपाईँको घरमा खुदा खानुपर्छ, हिँड्नु छिटो। ल अब लाग्यो साथीहरू। मेरो चाहिँ फेरि मोबाइलको ब्याट्री यति छिटो सक्दा फेरि आज त त्यो माथि केटी नै पो लिन आएको रहेछु, मेरो ब्याग पो छोडिराखेको छु घरमै। अन्त रिस उठेन।
बेसी खोज्दैन अरे नि त।
आइफोनको ब्याट्री खप्दैन नि, कसैको त खप्छ, मेरो चाहिँ खप्दैन को होला नि। मेरो चाहिँ महँगो खालको फोन पऱ्यो कि क्या हो, त्यही भएर अब हामी चाहिँ लाग्यौँ साथीहरू। अब तलसम्म हाम्रो भिडियो अझै पनि आउँछ, हेर्दै गर्नु होला। उफ्रिनुपर्छ यसरी। बिहान त्यतातिर त हिँड्नु नसकेर म त बिचमा लिएर आएछु भनेर कम्ता गर्मी भएको र। हाम्रोतिरको मकै हेरेर यो मकै चाहिँ के हो पनि पछि फेरि यो नै भाँच्नु मजा हुन्छ नि।
यता त राम्रै माथि डाँडा छ किन यता त राम्रो छ नि।
हो ए बाकुरी जाने मरे
ऊ तल पुछार के भएको शीतल कमाउँदैन।
पुछारतिर मल नपुगेको होला नि पुछार भएर। ल यता चाहिँ हाम्रो यस्तै छ साथीहरू, हाम्रो गाउँघरहरू।
मेरो अस्ति गोर्नु दिएको त त्यस्तै भयो।
अब यहाँदेखि धेरै छ घर पुग्नुलाई। ओह्रालोमा लडे पनि हुँदै है।
एकदम तर जुगा आउँछ, चिप्लो छ, गाह्रै हुन्छ।
जुका त भन्नेसम्म।
हुँदै भन्दा नि
ओ साँच्ची आज कति बजेको नि, यति रात परिसक्यो त नि मलाई त।
4:45 हुँदैछ।
कस्तो राम्रो लाग्यो है। अब बाई भाउजू। चारपाती मकै बोकेर हिँडेको झोला पनि। आमामा, म जतिको कामदारी को छ र त नि यतातिर। चाहिँ भाउजूको घरबाट पनि फर्केँ आलु सालु लिएर। अब म चाहिँ लाग्ने हो घरतिर। आयो यहाँनिर चौतारमा आइसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ कुहिरो लागिराखेको छ। अनि मेरो यहाँ दुईवटा झोला छ, यो दुईवटा झोला चाहिँ एकदमै गह्रौँ गह्रौँ झोलाहरू छ। भाउजूले लिएर के केहरू दिइपठाउनु भएको छ, अनि म चाहिँ लिएर आउँदैछु साथीहरू। अनि यस्तै छ, के गर्नु होइन, गाह्रो छ। यो मुखमा घाउ आएर पनि एकदमै दुखिराखेको छ, गाह्रो भइरहेछ मलाई चाहिँ। अब यहाँ बिसाएपछि एकैचोटि म घरमा बिसाउँछु, जुगाले टोके पनि सुगाले टोके पनि। अब म चाहिँ बिसाइसकेँ अनि म चाहिँ लाग्छु साथीहरू। यहाँ चाहिँ मैले जुगाले खाइहालेको छ कि थियो, अहिले चाहिँ साथीहरू पनि छैन, अनि म चाहिँ एक्लै जाँदैछु साथीहरू। के गर्नु, धेरै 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 कामहरू गरियो, गलेर थकित भइरहेछ। मल बोकियो, चिया गोरियो, अनि हामी चाहिँ चिया गोर्ने कार्यक्रम पनि सकियो। बाटो चाहिँ यति धेरै पानी परेर चिप्लो छ कि फलाट फलाट पो लडिन्छ त यहाँ तरिका। ए कान पनि अहिले पो खोलियो छ बाटोमा, यस्तो छ। यस्तै छ साथीहरू, गाह्रो छ। जाँदैछु बाटै बाटो। यता चाहिँ मलाई फेरि दिउँसै डर लाग्ने हो कि, त्यही पनि 5 बजिहाल्यो। म चाहिँ यता 2 बजीतिरदेखि नै डर लागिहाल्छ। यो बाटो चाहिँ दिउँसै पनि अँधेरो न अँधेरो हुन्छ क्या, अनि मलाई चाहिँ डर लाग्छ। खोइ के भएको भएको हुन त केही पनि छैनको, मनमा चाहिँ डर हुन्छ। आमामा बाटो चाहिँ कस्तो चिप्लो छ नि, फलाट फलाट लडेर निधारै फुट्ने गरी छ। यतातिर झन् मेन डर लाग्ने चाहिँ मलाई यहाँभित्र, अनि 3-4 ठाउँ छ तल दिउँसै रात पर्ने ठाउँ। यहाँ पनि बिसाएको साथीहरू सकिनँ नि त, यस्तो यस्तो दुखेर। यहाँ के छ भनेर चाहिँ म एकछिनमा देखाउँछु तपाईँहरूलाई, हेर्दै जानु होला, म घर पुगेर देखाउँछु। अनि म चाहिँ यो भ्लगहरू बनाउनु पनि खासै आउँदैन, अनि एडिटहरू गर्नु पनि आउँदैन, तर पनि जे छ जसरी छ बनाउने हो, प्लाटै जोडिदिने हो। अनि त्यही भएर हालिदिने हो क्या साथीहरू। म त्यो यताउति केहरू लाउनु पनि जान्दिनँ नि त, अनि त्यही भएर म लाउँदिनँ पनि साथीहरू। अनि कतिजना मेरो आफन्तहरूले नै मलाई चाहिँ सब्सक्राइबहरू गरेको छैन, त्योमा चाहिँ म चित्त दुखिराखेको छ। अनि लिङ्क पठाउँदाखेरि पनि सब्सक्राइब गरिदिनु भएको छैन, लाइक गर्नु भएको छैन, हेर्नु भएको छ। अनि त्यही हो साथीहरू, गरिदिनु होला सबैजनाले। धेरै यो मेरो युट्युबमा चाहिँ मैले एडिट गर्न नजानेर चाहिँ के के भइरहेछ है, कोहीमा म्युट भइरहेछ, भोइसहरू नै सबै काटिरहेछ, कपिराइट लाग्यो। अनि मैले चाहिँ कपिराइट खोल्दाखेरि चाहिँ त्यो मेरो भोइसहरू गयो कि कहाँ गयो गयो हरायो।
त्यही भएर त्यस्तो खालको भिडियोहरू पनि हुनसक्छ। अनि म चाहिँ अब यस्तो म्युजिकहरू नलागिकन नै डाइरेक्टली भिडियो बनाउनु पऱ्यो भनिरहेको छु यत्तिकै। यसरी नै म धेरै गर्नु गाह्रो छ। अनि भर्खर 37 मात्रै होला मेरो सब्सक्राइब पनि। ठिकै छ त्यतिमा पनि। आलुले त ए यहीँ पो आलु छ भने आलु त चिप्लाई खडा छ मेरो मुटुको हरेक अङ्ग अङ्ग नै पुग्यो त हौ साथीहरू यो मेरो केटी त खुट्टामै लागेछ। के गर्नु साथी? म चाहिँ यहाँ चिप्लेको ठाउँमै आइपुगेको छु। यहाँ मेरो मैले चाहिँ यहाँनिर मेरो इयरफोनलाई चाहिँ छोडेर त्यहीँ आइदिएछु। कति धेरै टाढो म चाहिँ गइसकेको थिएँ, त्यहाँदेखि फर्किनु पर्यो यसले गर्दा। अहिले म चाहिँ मेरो निवासतिर आइपुगिसकेँ, मेरो घरतिर। मेरो घर चाहिँ यही हो। मेरो भ्यारहरू पनि यहीँ रहेछ, भ्यार भ्यार भ्याउ गरिरहेको रहेछ। म आइपुगिसकेँ, हात मिलाऊ, हात देऊ। ए जहिले मुख उघार्छस्? कसले दियो सक्स? खोइ अर्को सक्स किन खोलेको सक्स चाहिँ? ला सक्स खोल्नु हुँदैन त छोरा। बाबाई गरिदियो, बाबाई। फाइनली साथीहरू म चाहिँ अब घर आइसकेँ। अब म चाहिँ यहाँनिर घरमा कपडाहरू चेन्ज गरेर भिजेको छु पानी परेर। म चाहिँ अब फेरि घरको काममा लाग्नुपर्ने हुन्छ। अनि अब आजलाई भिडियो यति नै, यति नै जानेको, यसरी नै बनाउनु जानेको है। के गर्नु अब आउँदैन पछि यस्तो त भन्नु होला नि, बोल्नु पनि खासै आउँदैन मलाई त, जे पायो त्यो चाहिँ बोल्नु आउँछ। अब यस्तो अलिक मजाले बोल्नु चाहिँ आउँदैन। अरू त फेरि पुरै हानिदिन्छु नि फेरि म त 1देखि 100सम्म नै हानिदिन्छु शब्दहरू चाहिँ, तर पनि अब मिलाउन चाहिँ सक्दिनँ होइन। त्यही भएको कारण अब म चाहिँ अब भिडियोलाई यहीँ के हो भन यहीँ अब यस्तै गर्नुपर्ने हुन्छ साथीहरू। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला साथीहरू। अनि को कोले मेरो यो झ्यासी मेसी भिडियोहरू हेर्नुभयो, भ्लगहरू हेर्नुभयो, तपाईँहरू धेरै धेरै धन्यवाद तपाईँहरूलाई, हल्का फुल्का होइन। आजलाई यति नै साथीहरू, बाई बाई, फेरि भेटौँला।